बर्दिवासमा राजनीतिक दल, नागरिक समाज, विभिन्न पेसाकर्मी, अधिकारकर्मी तथा उद्योगी व्यवसायीहरूबीच बन्द, हड़ताल जस्ता जनजीवन प्रभावित हुने कुनै किसिमका क्रियाकलापहरू नगर्ने यहाँ लिखित सहमति नै गरेका छन्। आन्दोलन नै गर्नु परे आफ्ना मागहरू शान्तिपूर्ण तरिकाले राख्ने र वार्ता मार्फत निकास खोज्ने चलन बर्दिवासमा छ। बन्द हड़ताल कम हुँदा बर्दिवास आपसी सद्भाव र मेलमिलापको केन्द्र बनेको छ। पहाड़ र मधेसका विभिन्न जिल्लाका नागरिकको लागि बर्दिवास व्यापार, बसोबास एवं पठन पाठनका लागि रोजाइको सहर पनि हो। पहाड़ी समुदायको बाक्लो बस्ती भएको र मधेस आन्दोलनले नछोएको बर्दिवास बजारमा तराई मधेसमा 79 दिनको बन्द हड़ताल र 39 दिनको नाकाबन्दीले कुनै पनि असर पारेको थिएन। निर्वाचनको विरोधमा राजपाले गरेको बन्दको पनि बर्दिवासमा प्रभाव परेको छैन। मधेसमा बन्द हड़ताल हुँदा बर्दिवासमा भने व्यापार र चहल पहल बढ्ने गरेको छ। बन्दको समयमा आकस्मिक काम पर्दा तराई मधेसका मानिसहरू बर्दिवास आएर टाटा सुमो माइक्रोमा बीपी राजमार्ग हुँदै राजधानी आउने गर्दछन्। मधेस आन्दोलन र चुरे भावर आन्दोलनमा समेत बर्दिवासले सामाजिक सद्भाव बलियो बनाउने काम गरेको छ। 2 वर्ष अगाडि खुलेको बर्दिवा खुरकोट बनेपा सड़कले बर्दिवासलाई राजधानीसँग नजिक बनाएको छ। मधेसमा बन्द हड़ताल चक्काजाम हुँदा बर्दिवासलाई सबैले सुरक्षित स्थलको रूपमा लिने गरेका छन्। एभी न्यूज खबरका लागि बर्दिवासबाट कमलेश मण्डलको रिपोर्ट।